मसीह। सन्चै हुनुहुन्छ? दुई खेप भयो है हजुरहरूसँग भेटेको। एकदमै खुसी लाग्छ। पास्टर नार्ज अनि फ्यामिली सम्झिँदाखेरि अनि पोखरामा पनि हाम्रो चर्च छ भनेर हामी प्रार्थना गर्नु पाउँदा एकदमै आनन्द लाग्छ है। परमेश्वरले हामीलाई दिनुभएको जीवन यही हो। अनि जसरी निमाले प्रिच गरिराखेको थियो, आज बडो अचम्म छ क्या, अलिकति मलाई यस्तो फिल भइरहेको छ, हामी अलिकति यो कुरामा सिरियस हुनु पर्ला क्या। किनभनेदेखिलाई हिजो बेलुकासम्म मैले अर्कै मेसेज प्रिच गर्छु भनेर सोचेँ, अनि यही थटहरू आइबसेको आइबसेको, अनि होइन परमेश्वरले I think मलाई यो बोल्नु लाउनुहुन्छ भनेर चाहिँ मैले प्रिपेयर गर्दै थिएँ क्या अघि दिउँसो पनि। अनि साथी झुरुक्कै उठ्यो बेडबाट अनि हेर्न आयो क्या, मलाई पढेको हामी त्यस्तै गर्छौँ। अनि ऊ पढेको म पढेको हेर्न आउँदाखेरि चाहिँ रोमन च्याप्टर 8 भर्स 37 लेखेर मैले पढ्दै थिएँ। सेम उसले पनि प्रिचमा रेडी गरेको रहेछ आज यहाँको लागि क्या। अनि उहाँले भन्यो होइन तिमी चेन्ज गर भन्नुभयो क्या। अनि मैले भने होइन परमेश्वरले यही पदबाट I think के भन्न चाहनु भएको छ होला हामीसँग अघि। अनि मैले पनि यहीबाट प्रिचिङ स्टार्ट गर्न चाहिरहेको छु। अनि उसले पनि सेम भर्सबाट, तपाईँलाई एकदम ढिलो प्र्याक्टिस छैन आज, एउटै उहाँले अघि जुन चाहिँ भर्स भन्नुभएको थियो त्यहीँबाट मैले पनि प्रिच गरिरहेको छु कि। परमेश्वर साँच्चै आज हामीसँग बोल्न चाहनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। Thank you प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर दिनको लागि, सुन्दर समयको लागि। यस पवित्र आत्मा तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ यस समय। तपाईँको वचन जब यहाँदेखि निस्किँदै गर्दा तपाईँ परमेश्वरको जनहरूसँग, प्रत्येक जनसँग भित्री रूपमा काम गर्नुहोस् येशू ख्रीष्टको नाममा। हामी विशेष परमेश्वरलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि, पास्टर नाजलाई पनि। अनि हाम्रो हिमालयन रिजन कन्फरेन्स 2019 को हाम्रो इन्डियामा जयगाउँमा भइरहेछ। अनि आशा गर्छु सबै सम्पूर्ण जतिजना हुन्छ, 20 जना, 30 जना, 40 जना, तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँहरूले आउनुहोस्। र हामी यस कन्फरेन्स मात्रै नभएर एउटा हामीसँगको सम्बन्ध, शारीरिक सम्बन्ध पनि हुन्छ, हामी हाम्रो बडी लाइफको जीवन पनि हुन्छ भन्ने कुरा हामी सोचेका छौँ। यसले गर्दाखेरि बडो हर्षको साथमा एक्साइटेडसँगले हामी 2019 को नोभेम्बरमा हामी कन्फरेन्स गर्दैछौँ। आशा लाग्छ हामी तपाईँहरू पनि आउनुहुन्छ र सहभागी बन्नुहुन्छ। रोमन च्याप्टर 8, रोमीको 8 को 37 पद हामी सबैले पढौँ न है, अहिले भर्खर निकालेको सबैजनाले पढौँ। के 37, 8 को 37 पद। 1 2 3। विजेताहरूभन्दा पनि अझ बढी छ। विजेताहरूभन्दा पनि कस्तो छ भने अझ बढी छ। ज्यादा सबै कुरा निमाले भनिदियो कि अब म के भन्नु भन्नु हामीलाई थाहा छ। अनि यो विजयताको विषयमा म पनि बात गर्न चाहन्छु। यो अर्डिनेरी विजयता होइन, यो चाहिँ अर्डिनेरी विजयता होइन, यो चाहिँ विजयता स्क्वायर लागेको छ। विजय, विजयभन्दा पनि विजय है। हामीले यसलाई नर्मल विजयको रूपमा होइन, एकदमै साधारण रूपमा होइन, तर तपाईँ र म चाहिँ यस्तो जिन्दगी पाएको छौँ, परमेश्वरले तपाईँ र मलाई यस्तो जिन्दगी दिनुभएको छ, विजेताहरूभन्दा पनि विजयता। पावलले जुन चाहिँ शब्द यहाँनिर युज गरेको छ नि, जुन चाहिँ शब्द यहाँनिर चलाएको छ नि, यो चाहिँ नर्मल शब्द होइन। किनभने ऊ पनि यो कुराबाट फेस गरेर गइराखेको व्यक्ति, पावल पनि एकदमै डेन्जर व्यक्ति थियो है। विजयता त कति हासिल गरे गरेको तरवार चलाएर, तर उनले तरवार चलाउने विजेताको कुरा यहाँनिर गरेको छैन। पावलले तरवार चलाउने विजेताको यहाँ घोषणा पनि गरेको छैन। आज हामी हेर्छौँ भनेदेखिलाई फुटबल म्याच भयो भनेदेखिलाई के हुन्छ? एक्साइटेड हुन्छ। अनि कसले विजय गर्ने? आज अघि निमा साथीले भनेको जस्तो कम्पिटिसनको वर्ल्ड छ, क्रिकेट म्याच चलिरहेको हुन्छ, फुटबल चलिरहेको हुन्छ, अनगन्ती चलिराखेको हुन्छ। अनि त्यहाँबाट एउटा दल निस्किन्छ जो विजय घोषणा हुन्छ, च्याम्पियन बन्छ। अस्ति भर्खरै आइपिएल भयो, अहिले world cup, ICIC world cup हुँदैछ क्रिकेटको। अब एउटा टिम निस्किन्छ, च्याम्पियन हुन्छ वर्ल्डको। तर त्यो चाहिँ के हो भन्दा विजय भएको व्यक्तिहरू हुन्, विजय दलहरू हो। तर बाइबलले के भन्छ भनेदेखिलाई तिमीहरू चाहिँ विजयताहरूभन्दा पनि विजयता। अब डबल छ नि त, यो छ किन चाहिँ डबल लगायो त्यहाँनिर?
है। शब्द, हरेक शब्द, हरेक वर्ड परमेश्वरको वचनबाट निस्केको हरेक वर्डमा चाहिँ एउटा एउटा अर्थ छन्, जुन चाहिँ अर्थले हाम्रो पल पलको जिन्दगीलाई चेन्ज गर्छ। जब तपाईँ र मैले बाइबल क्लास गर्नु पर्दाखेरि, जब तपाईँ र म सङ्गति किन जानु पर्दा, हरेक वर्डले तपाईँ र मेरो जिन्दगी छुएको परमेश्वरले चाहनुहुन्छ। अनि यहाँनिर पनि हामी हेर्छौँ विजेताहरूभन्दा पनि विजेता। ओके, फुटबल म्याचमा के हुन्छ? फुटबल सबैभन्दा दामी प्रदर्शन गर्नेलाई के दिन्छ लास्टमा, अन्तिममा? एउटा त उनीहरूको टिमले जितेको हुन्छ, होइन? जितेको हुन्छ, जितेपछि के पाउँछ? एउटा टोकन, होइन, ट्रफीहरू पाइन्छ। अनि प्लस एउटा स्पेसल ट्रफी हुन्छ जसको चाहिँ सबैभन्दा खेल दामी प्रदर्शन गर्नेको लागि के भन्छ त्यसलाई? Man of the match. अनि मलाई लाग्छ उसको टिमले, उसको दलले त जितेको छ, जितेको छ, उनीहरूको दल विजयी दलहरू हो, तर विजयी दलहरूभित्र पनि विजेताको विजेता व्यक्ति चाहिँ को हो? म्यान अफ the match थाप्ने विनर जस भएको छ, जसले जितेको छ उसले मात्रै पाउँछ म्यान अफ the match चाहिँ, है। अनि त्यो एउटा स्पेसल व्यक्ति चाहिँ म्यान अफ the match पाउने व्यक्ति हो। अनि मलाई लाग्छ पावलले यहाँ भन्दै गरेको व्यक्तिहरू चाहिँ त्यो चाहिँ हामीहरू हो। हामी चाहिँ विजय मात्रै होइन, एक एक बिलिभर्सहरू, एक एकजना चाहिँ त्यो म्यान अफ the match थाप्ने विश्वासीहरू हो। त्यो म्यान अफ the match थापिसक्ने, थाप्ने लायक भएको, विजेता ट्रफी थाप्ने विजेताहरूभन्दा पनि विजेता ट्रफी थाप्ने व्यक्तिहरू चाहिँ तपाईँ र म। अनि कहाँ साधारण हो त विजय भन्ने? हगि हामी लाग्छौँ हाम्रो भाइको नाम, हाम्रो छोराको नाम, हाम्रो साथीभाइको नाम देख्छौँ विजय भन्ने कुरा साधारण रूपमा, तर बाइबलले विजेताहरूभन्दा पनि विजेता कति मिठो कुरा यहाँनिर हामी पाउँछौँ। येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो, संसारमा येशू ख्रीष्टले कतिजना चेला बनाउनु भयो? 2 लाख, 2 लाख। येशू ख्रीष्ट जब स्वर्गरोहण हुँदै गर्दाखेरि 12 जना मध्ये त्यो एकजनाले धोका पनि दिएको थियो, अझै एकजनाले त पत्याउँदिनँ पो भनेको थियो, तपाईँको हात तपाईँको यस्तोमा लगाएर मात्रै म त एकदम बिलिभ गर्छु भनेर। को थियो? थोमा। 10 जना, 12 जना चेला येशू ख्रीष्टले यत्रो संसारबाट निकाल्नु भयो। हगि येशू ख्रीष्टले यत्रो संसारबाट लाखौँ मान्छेबाट खालि 12 जना चुन्नुभयो, त्यहीमाथि पनि धोकेबाज निस्क्यो क्या, एकजना चाहिँ धोकेबाज निस्क्यो, जसलाई विश्वासै गर्ने है, विश्वासै पो गरेन येशू ख्रीष्टलाई भनेर भन्छ। अनि यो अघि निमाले भनेको अनुसार दृष्टिकोणले हेर्दाखेरि त येशू ख्रीष्टको जीवनमा मेजोरिटी पनि थिएन, उहाँको डिसाइपलमा कुनै मेजोरिटी पनि थिएन। संसारको नजरले हेऱ्यौँ भनेदेखिलाई त यो डिसाइपलसिप त त्यहीँ फेलियर हो। 12 जनामा एकजना त सुपर धोका दिएर निस्क्यो, एकजना त पत्याउँदै पत्याउँदैन भन्छ। प्रभुसँगै हिँड्ने साथी पत्रुसले त के भन्यो? पत्रुसले के भन्यो? चिन्दिनँ भन्यो। पत्रुसले म चिन्दिनँ भन्यो। भालेको डाँगमा मात्रै उसको घडी मिलेको रहेछ, धुरु धुरु रुयो भनेर बाइबलले भन्छ। पत्रुसले त्यो जिन्दगीमा, त्यो लाइफमा, त्यो टाइममा भिक्टोरियस लाइफ, यो विजेताहरूभन्दा पनि विजेता भन्ने जीवन बुझिराखेको थिएन। थोमाले पनि विजेताहरूभन्दा विजेता भन्ने जीवन बुझिराखेको थिएन प्रिय। त्यस कारणले गर्दाखेरि पत्रुसले एक दिन के भन्यो? येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो, चेलाहरू डुङ्गामा ड्याममा येशू ख्रीष्टले एकान्तमा गएर प्रार्थना गरिराख्नु भएको थियो। अनि येशू ख्रीष्टले चेलाहरूलाई जाँदै गर तिमीहरू भन्नुभयो। अनि येशू ख्रीष्ट भरे आउँदाखेरि येशू ख्रीष्ट चाहिँ घोडामा पानीमाथि हिँडेर आउनुभयो। घोडामा आउनुभयो है, पानीमाथि हिँडेर उहाँ आउनु हुँदै गर्दाखेरि येशू ख्रीष्टको वेल ट्रेन अफ चेलाहरूले के भनेका थिए? उही भूत आयो भनेर भने। अब हेर्नुहोस्, चेलाहरूको भिक्टोरियस लाइफ उनीहरूकोमा देखिराखेको थिएन त्यति बेलासम्म पनि। जब येशू ख्रीष्ट त्यहाँ आउनुभयो, पत्रुसले भन्यो, प्रभु म पनि आउन चाहन्छु। एकछिन भिक्टोरियस लाइफ जिउने कोसिस गरे क्या पत्रुस पनि, म त्यहाँ आउन चाहन्छु तपाईँको छेउमा। अनि येशूले भन्नुभयो, ओके, रिस्क लिनु चाहन्छौ? तिम्रो एक जिन्दगी, सबै कुरा तिम्रै हो, तर तिमी मसँग हिँड्नु चाहन्छौ भने कम आऊ। अनि येशू ख्रीष्टले बोलाउनु भयो। पत्रुस पनि विजय जीवन जिउनको लागि ड्याङ्गै पानीमा खुट्टा हालिहाल्यो अनि हिँडेर गएको थियो। आज तुफान हेर्दाखेरि ऊ तल जान लाग्यो। हामी त्यो विजय जीवनमा हिँड्दैछौँ, हामी विजेताहरू विजेता भन्ने जिन्दगीमा हिँड्दैछौँ, तर हाम्रो जीवनमा यस्तो परिस्थिति आउँछ जुन चाहिँ बेला म सिंक अलिकति तल जाने सम्भावना हुन सक्छ। I think येशू ख्रीष्ट परमेश्वरले जुन चाहिँ कुरा पललाई दिनुभयो त्यो जिन्दगी तपाईँ र मैले पाएका छौँ। अनि विजेताहरूभन्दा विजेता भन्ने कुरा जसले बुझेको छ नि, जो विश्वासीले बुझ्छ नि, विजय लाइफ, भिक्टोरियस जिन्दगी, एउटा जिन्दगीलाई बुझ्छ, परमेश्वरमा भएर म चाहिँ एकदमै विजेताहरूभन्दा पनि विजेता रहेछु, महान व्यक्ति रहेछु भनेर बुझ्छ नि, ऊ चाहिँ नर्मल मान्छे भएर बस्दैन चर्चमा। ऊ चाहिँ नर्मल विश्वासी भएर मण्डलीभित्र बसिरहँदैन। ऊ चाहिँ मण्डलीदेखि बाहिर गएर सुसमाचार प्रचारमा ध्यान दिन्छ। ऊ चाहिँ मण्डलीदेखि बाहिर गएर परमेश्वरको कार्यमा अझै मण्डलीसँग काम गर्ने उसले रुचाउँछ। नर्मल जिन्दगी उसले जिउन सक्दैन, किनभने उसले बुझेको छ। के बुझेको छ? म्यान अफ the match मैले पाएको छु भनेर। फुटबल म्याच जित्यो, फुटबल म्याच जितेर चाहिँ एकदम दामी जितेपछि चाहिँ सबैजना यसरी बस्छ, साइड भएर बस्छ। फुटबल म्याच पनि जितेको छ, अवार्ड पनि पाएको छ, म्यान अफ the match पनि पाएको छ, या भन्दै कराउँछ उनीहरू त, दगुरेर होइन, फ्ल्यागहरू बोकेर, ट्रफीहरू कुदाएर गर्छ। अनि यस्तो सेलिब्रेसन हप्तौँ भइबस्छ उनीहरूकोमा, किनभने उनीहरूको फिल हुन्छ भित्र, यो वर्षको च्याम्पियन त हामी पो हो त भनेर। अनि हामीले पनि यो भिक्टोरियस जिन्दगी, यो विजेता जिन्दगी हामीले बुझिसकेपछि पनि हाम्रो भित्र पनि यस्तो एउटा डर छ। यो डरलाई चाहिँ तपाईँलाई मैले मानिसहरूलाई देखाउने एउटा प्रस्तुति गर्ने मौका छ येशू परमेश्वरले दिनुभएको। मैले भुल गरिनँ भनेदेखिलाई दुईटा माछा, एउटा माछा अक्टोपस, क्या अक्टोपस, अक्टोपसको यस्तो खुट्टाहरू हुन्छन् अरे। अनि जुन चाहिँ एउटा खुट्टा काट्दा पनि उसलाई असर पर्दैन, किनभने जिउनु सक्छ अरे, अलिकति लामो भइहाल्छ, पलाइहाल्छ अरे। तर अक्टोपसको मुन्टो चाहिँ काटिदियो भने के हुन्छ? हाम्रो थालको अगाडि आउँछ, फ्राई भएर, होइन, मजाले त्यहाँदेखि है रोस्ट भएर हाम्रो अगाडि आउँछ, त्यहाँदेखि जिउनु सक्दैन। तर एउटा यस्तो फिस छ, स्टार फिस भन्ने, मैले गल्ती गरिनँ भनेदेखिलाई स्टार फिस छ अरे। स्टार फिसको चाहिँ जहाँनिर काट्नुहोस् त्यहाँदेखि उसको जिन्दगी सुरु हुन्छ अरे, फेरि नयाँ क्या, च्याप्पै छिनाइदिनुहोस् बिचमा, फेरि अर्को जिन्दगी सुरु गरिहाल्छ। मलाई लाग्छ एउटा भिक्टोरियस, एउटा विजेता भन्दा पनि विजेता भन्ने विश्वासी एउटा यो जस्तो माछाको इक्जाम्पल परमेश्वरले हाम्रो लागि सम्पूर्ण इक्जाम्पल राखिदिनु भएको छ। यस्तो जिन्दगी हो, हामी जहाँनिर यस्तो छुट्टिँदै जान्छौँ त्यहाँनिर लाइफहरू वितरण हुँदै जान्छ मान्छेहरूको बिचमा। तपाईँ र म जोसँग हात मिलाउँदै जान्छौँ नि, बजारतिर, मार्केटतिर, साथीभाइहरूतिर, कलेजमा, स्कुलमा हामी बस्छौँ नि, त्यो मान्छेहरूले जिन्दगी पाउँदै जानुपर्छ, अनन्तको जिन्दगी पाउँदै जानुपर्छ। किन भन्दाखेरि तपाईँ र मेरो भित्र के छ? भिक्टोरियस लाइफ छ, विजेताको जीवन छ। तपाईँ र म भित्र त्यो विजेताको जीवन भइसकेको छ। यसले गर्दा तपाईँ र म जस जसलाई छुन्छौँ त्यहाँ लाइफ हुँदै जानुपर्छ। इटर्नल लाइफ उनीहरूले पनि, अनन्तको जीवन उहाँहरूले पनि पाउनुपर्छ। म कस्तो भिक्टोरियसको जीवनको कुरा गरिरहेको छु? कुन चाहिँ विजेताहरूभन्दा पनि विजेताको कुरा गरिरहेको छु? दाउद, गोलियत, 9 फिटको मान्छे, दाउद होचो मान्छे, यति अग्लो मान्छे, दाउदको दाजुभाइले त नजानु त एट तेरिका भनेर भनेको सबैजना। I think king साउललाई पनि, त्यो राजा साउललाई पनि एट इम्पोसिबल एट भनेर उसले वादा पनि गरे क्या, म छोरी पनि दिन्छु भनेर। ए जित्नु त जित्दैन, यसले के भन्छ भनेर क्या। तर जब दाउद त्यहाँनिर लडाइँको मैदानमा छ, उसको एउटा भेत्रसँग, अनि लडाइँको मैदान अगाडि यत्रो मान्छे निस्केर आउँछ, झिलमहरू लगाएर, सबै बडी कभर गरेर। दाउद मलाई लाग्छ त्यो पिक्चराइज एकदमै मजाको लाग्छ क्या मलाई। म चाहिँ बुझ्छु, हजुरलाई चाहिँ बुझाउनु सक्दिनँ क्या। त्यो पिक्चर तपाईँ आफै आफै बनाउनुहोस् क्या, कार्टुन स्टाइलमा बनाउनुहुन्छ कि रेस्लिङ स्टाइलमा बनाउनुहुन्छ, बनाउनुहोस् तपाईँले है। अनि यो लडाइँको मैदानमा जब अगाडि गोलियत हुन्छ, अनि गोलियत निस्किँदाखेरि ताली सबैजनाको आइरहेको, अनि दाउद पनि निस्किन्छ आफ्नो क्षेत्रबाट। अनि दाउदले यसरी भुइँ यत्रो घुमाएर एक सट गरेपछि गोलियतको टाउकोमा लाग्छ, अनि गोलियत भुइँमा मर्यो भनेर बाइबलले घोषणा गरेको छ। भिक्टोरी, एउटा विजेताहरूभन्दा पनि विजेताको जिन्दगी, जीवन चाहिँ यो हो, जुन चाहिँ दाउदले हाम्रो जीवनमा इक्जाम्पल दिन सक्छ। अन्ली एउटा सट खाँचो पर्यो दाउदलाई, खालि एउटै मात्रै सट, एउटै मात्रै ढुङ्गा खाँचो पर्यो, अनि त्यो सट जाने बित्तिकै गोलियत भुइँमा लडेर मर्यो। भिक्टोरी, यो भिक्टोरी हो। रिप्लाई आएन गोलियतकोबाट। अघि फुटबल कति बेला खेल्छ, 2-3 एकदम फाइट हुन्छ, अनि लास्टमा अन्तमा एउटाले गएर जित्छ। एकै म्याच स्टार्ट हुने बित्तिकै 2 मिनटमा एकजनाले 12 गोल लगाइदियो भने के म्याच हो? मजा आएन नि, मजा आएन। यहाँ यस्तै भयो, यो म्याच चाहिँ यस्तै भयो। टक्क गोलियत पनि आयो, 9 फिटको मान्छे अगाडि आउने बित्तिकै दाउदले घुमाइदियो ढुङ्गा, माथि लाग्यो, मरिहाल्यो, सबै शान्ति, सक्यो। सावल त भित्र षड्यन्त्र गर्नु थाल्यो, अब म त छोरी त दिँदिनँ भन्नु थाल्यो है। विजयता, जसले विजयको जीवनलाई बुझेको छ, दाउदले त्यो एउटा एकान्तवास उसको सेवा गर्दै गर्दाखेरि त्यो भिक्टोरी जीवनलाई दाउदले जिएको थियो। अघि बिहान मात्र हामीले कुरा गरिरहेको थियौँ जोसुवा यहोशूको 6 अध्यायमा एउटा केही पनि गर्नु परेको छैन, परमेश्वरलाई प्रशंसा गर्ने अनि कराउने, अनि त्यो वाल आफै ढल्छ। अघि बिहान हामीले यसको विषयमा छलफल गरिरहेको थियौँ। यो विजयहरूभन्दा पनि विजय भनेको जीवन चाहिँ तपाईँ र मैले केही पनि गर्नु पर्दैन, अटोमेटिक त्यो कुरा हुँदै जान्छ। तर तपाईँ र मैले विजयताको जीवन भनेर चाहिँ बुझेको हुनुपर्छ। लुका 19 अध्यायमा सबैभन्दा अग्लो मान्छे जक्कै होइन, सबैभन्दा होचो मान्छे भनेर हामी भन्छौँ, खै कति अग्लो त्यो मलाई पनि थाहा छैन। अनि जक्कै चाहिँ के भएको छ भनेदेखिलाई येशू ख्रीष्टलाई हेर्नको लागि तृष्णा लाग्छ उसलाई। नेभाराको रुखमा चढ्यो, होचो मान्छेको छोटो छोटो हात पनि हुन्छ नि, के साह्रै पऱ्यो क्या उसलाई नेभाराको रुखमा चढ्नु पनि। अनि जब नेभाराको रुखमा चढ्यो, येशू ख्रीष्टलाई हेर्ने चाहना गर्यो। येशू ख्रीष्टलाई हेरिसकेपछि येशू ख्रीष्टले भन्नुभयो जाँदै गर्दाखेरि, ए जक्कै, आज तल ओर्लेर आइज, आज म तेरो घरमा के गर्नेछु, मासु भात, कुखुराको मासु बस्तीकै पकाउनु, आज चाहिँ बस्ती कुखुरा र मासु भात खान्छु म भनेर येशू ख्रीष्टले भन्नुभएको मात्रै थियो। स्पिड ओर्लेर आयो जक्कै तलनिर। अनि येशू ख्रीष्ट घरमा जानुभयो। अनि जक्कै पनि येशू ख्रीष्ट पनि बसिराख्नु भएको छ। अनि येशू ख्रीष्टलाई जब उसले के भनेर भन्छ भनेदेखिलाई, प्रभु येशू, मैले कसैको विरुद्धमा पाप गरेर लिएको छु, विरुद्धले एकदमै मैले ट्याक्स बेसी उठाएको छु भनेदेखिलाई तिनीहरूलाई म डबल मात्रै होइन के गरेर फर्काउने छु, ट्रिपल, अझै बढ्ता मात्रामा उनीहरूलाई फर्काउने छु भनेर कसले भन्छ? जक्कैले भन्छ। यो भिक्टोरी, विजयताहरूभन्दा पनि विजयताको जीवन चाहिँ जब उसले येशू ख्रीष्टलाई बुझ्यो नि, एकै खेपमा उसको जीवन चेन्ज भयो। उसले गर्ने क्रम, उसले गर्ने काम कुरो चाहिँ सेकेन्डमै परिवर्तन भयो। अनि विजेताहरूभन्दा पनि विजेता भन्ने जीवन चाहिँ जक्कैले त्यहाँनिर जिएको छ। येशू ख्रीष्टले यसो भन्नु भएन, जक्कै क्यालकुलेटर लिएर आइज, अब हिसाब गर्नुपर्छ, पल्लो घर काकाको कति दिएको छस्, तल्लो घरको कति दिएको छस्, अब तैँले सबै क्यालकुलेसन गरौँ, डिभाइड गरेपछि त्यसको तेस्रो भाग तैँले बुझाउनुपर्छ भन्नु भएन येशू ख्रीष्टले। जक्कै आफै बक्नु थाल्यो। ट्याङ्की उसले उद्धार पायो नि, उसले उद्धार पाइसकेपछि येशू ख्रीष्टमा म चाहिँ को रहेछु, म चाहिँ विजेताहरूभन्दा पनि विजेता रहेछु भन्ने कुरा जब उसले बुझ्यो नि, ए मेरो धन सम्पत्ति केही होइन, लैजा लैजा लैजा, म त येशू ख्रीष्ट भयो भने पुग्छ, मलाई अरू केही पनि चाहिँदैन भनेर। यो भिक्टोरियस लाइफ, यो विजेताहरूभन्दा पनि विजेता जीवन। आज हाम्रो जीवनमा धेरै कुराहरू छ, यस्ता कुराहरूले रोकिराखेको छ। तपाईँ र मेरो जीवनमा धेरै कुराहरू छ। सबैभन्दा फर्स्ट कुरा त तपाईँ र मलाई सङ्गति आउनुमा समयले रोक्छ क्या, जुन चाहिँ घडी काँटा सार्न पनि मिल्छ क्या, सारिदिनुहोस्, सारिदिनुहोस् कहिले कहिले घडी काँटा पनि। अर्को लाजरस, जोन च्याप्टर 11, यूहन्ना 11 अध्याय। लाजरस मरेको कति दिन भएको हुन्छ? 4 दिन भएको हुन्छ। मार्था र मरियम येशू ख्रीष्ट कहाँ, येशू ख्रीष्ट आएपछि येशू ख्रीष्टलाई भन्नु जान्छन् उनीहरू। अनि येशू ख्रीष्टलाई रुँदै रुँदै, प्रभु येशू, हाम्रो भाइ यस्तो यस्तो भयो, अनि येशू ख्रीष्ट जानुहुन्छ च्यानमा, खै हेरौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, खै, कहाँनिर छन् त? अनि मार्थाले भन्छ, प्रभु नगर्नुहोस्, नगर्नुहोस्, गनाउने भइसक्यो, 4 दिन भइसक्यो, 4 दिन। त्यही मार्था अलिकति अगाडि गएर हेर्नुहोस्, येशू ख्रीष्ट घरमा आउँदाखेरि काममा व्यस्त भएको थिए, मरियम चाहिँ येशूको पाउनिर बसेर वचन सुनिराखेको थिए। येशूले भन्नुभयो, तेरो बहिनीले जे गरिराखेको छ, उत्तम गरिराखेको छ, तिमी चाहिँ काममा बेसी बिजी भयो भन्ने व्यक्ति जो वचनदेखि टाढोमा छ नि, जो वचनदेखि जो पनि टाढोमा, सङ्गतिदेखि टाढोमा छ नि, उसले चाहिँ जहिले पनि इम्पोसिबल कुरा गर्छ। अनि मार्था मरियम त्यहाँनिर छन्, सबैजना भिड छ, तर मार्थाले चाहिँ येशूलाई के भन्छ? गनाउने भइसक्यो प्रभु, 4 दिन भइसक्यो, उठ्दैन अब यो त। मलाई लाग्छ लास्ट त्यो लाजरस गनाउने होइन, मार्थाको दिमाग चाहिँ डेड भइसक्यो थियो, त्यो गनाउने भएको थियो जस्तो लाग्छ त्यो दिमाग। किनभने उसले वर्कमा, फेलोसिपमा बेसी ध्यान दिन्थिन पहिलादेखि नै, किनभने त्यो विदित रूपमा थाहा भएको कुरा। जब लाजरस मरेपछि धुरु धुरु रुँदै प्रभु येशू नगर्नुहोस्, 4 दिन भइसक्यो, तर प्रभु येशूले भन्नुभयो, लाजरस आइज उठेर। अनि यो जीवन हो विजयताहरूभन्दा पनि विजयताहरूको जीवन चाहिँ मृत्युले पनि थाम्न सक्दैन। येशू ख्रीष्टले बोलाउनु भयो लाजरसलाई, अनि लाजरस च्यानबाट उठेर आयो। मार्था पनि छक्कै परे, मरियम अनि सबै मान्छेहरू छक्क परे। येशू ख्रीष्टले तपाईँलाई मलाई दिनुभएको भिक्टोरियस लाइफ यो। अर्को एकजना व्यक्ति छ जो मलाई दामी लाग्छ, एकदमै मनपर्छ, उसको स्टोरी सुन्न मनपर्छ। को होला भन्दा मिस्टर जोना, जसले भिक्टोरियस लाइफ, जोना, योना भन्छ नि, योना माछाको पेटमा पस्ने भन्यो भने झट्टै बुझ्छन् क्या। यो व्यक्ति प्रभु यीशु ख्रीष्टको विजयताको जीवनलाई बुझ्न नचाहने व्यक्ति बने एक समय। प्रभु यीशु परमेश्वरले भन्नुभयो, तिमी चाहिँ निनवे जाऊ न। होइन प्रभु, म त मेरै डिसाइड गर्छु, म चाहिँ कहाँ जान्छु? तर्सिसै जान्छु। प्रभु यीशु ख्रीष्टले केही गर्न सक्नु भएन, उसलाई तर्सिसमै जान दिनुभयो, तर फर्काएर कहाँ ल्याउनु भयो? माछाको पेटदेखि सबै कुरा फर्काएर फेरि निनवेमा गएपछि उसले केही पनि गर्नु परेन। निनवेमा गएर उसले चङ्गाइ गर्नु परेन, लाजरस आइज भन्नु परेन, सबै कुरा केही पनि गर्नु परेन। तर निनवेको मान्छेहरू जब योना त्यहाँ पुग्ने बित्तिकै हरेक मान्छेले, मान्छे मात्रै किन भन्नु र, त्यहाँका प्राणीदेखि लिएर सृष्टिले नै परमेश्वरमा पश्चाताप गरेर फर्क्यो भनेर भन्छ। भिक्टोरियस लाइफ त्यहाँनिर अरू मान्छेले पाएको सबैभन्दा ब्याड कुरा के भयो? अझैसम्म पनि योनाले बुझेको छैन अब विजेताहरूभन्दा पनि विजेता हो भनेर। ऊ सबै कुरा भइसक्यो। अनि उसले के भन्छ भनेदेखिलाई बाइबलमा एकजना यस्तो व्यक्ति ऊ पनि प्रभु मलाई मारिदिनुहोस् भन्ने व्यक्ति ऊ पनि हो, मलाई साह्रै बेसी भयो अब मारिदिनुहोस् भन्ने व्यक्ति, जिउनै नचाहने व्यक्ति। अनि 3 अध्यायसम्म, च्याप्टर 3सम्म, योनाको च्याप्टर 3सम्म चाहिँ के भएको छ भनेदेखिलाई यो सबै घटना भयो। निनवे मात्रै बचाउने टार्गेट परमेश्वरको थिएन। एक्चुली निनवे त परमेश्वरले बचाउनु भयो, सृष्टिसम्मले पनि पश्चाताप गरे परमेश्वरमा फर्क्यो। तर योना चाहिँ स्याड भएको थियो, योनाले चाहिँ विजेता भन्ने जिन्दगी बुझेको थिएन। परमेश्वरले यो कुरा बुझाउन योनालाई च्याप्टर 4 पनि लेख्नुभयो। योनाको लागि मात्रै परमेश्वरले च्याप्टर 4 लेखिदिनु भएको, योनालाई एन्करेज गर्नुको लागि मात्रै परमेश्वरले च्याप्टर 4 लेखिदिनु भयो। तपाईँ र मेरो लागि परमेश्वरले सेम स्टोरी लेख्न चाहनुहुन्छ। मलाकी च्याप्टर 3 भर्स 16 अनुसार तपाईँ र मेरो पनि स्टोरी लेखिँदैछ, तपाईँ र मेरो पनि व्यक्तिगत जीवनको कहानी लेखिँदैछ, जुन चाहिँ एउटा मेमोरियल बुक हुन्छ, त्यसमा तपाईँ र मेरो स्टोरी लेखिँदैछ। योनाको लागि एन्करेज, उसले विजय भन्ने विजयको विजयताहरूभन्दा पनि विजयता भन्ने जिन्दगी उसले बुझोस् भनेर परमेश्वरले उसको लागि च्याप्टर 4 लेख्न भएको थियो। तपाईँहरू मलाई थाहा भएको होस्, योना च्याप्टर 4। अनि यहाँनिर के भएको छ भनेदेखिलाई विजयताहरूभन्दा पनि विजयता जीवनको विषयमा सबैभन्दा ठुलो कार्य त प्रभु यीशु ख्रीष्टले तपाईँलाई मेरो लागि गर्नुभएको छ। रेस्लिङ हेर्नुहुन्छ नि, कतिजनाले हेर्नुहुन्छ? मैले यो कुरा कहीँ पत्रीमा भनेको जस्तो लाग्छ है। रेस्लिङ के हुन्छ भन्दाखेरि अहिले त डाटा सपना पनि खोजी खोजी हेर्ने भएको छ। अहिले रेस्लिङ भन्दा पनि यस्तो फाइट खेल्ने साह्रो मनपर्छ यो पब्जी अरे क्या, अहिले चाहिँ पब्जी पनि खेल्छन् क्या, पुरा फेमस छ अहिले पब्जी। पब्जी भन्दा फेमस चाहिँ इसिजी बनाउनुपर्छ अहिले चाहिँ है। अनि रेस्लिङमा के भइरहेछ, यति साह्रो टाइम दिन्छन् मान्छेहरूले रेस्लिङमा। अनि रेस्लिङ खेल्छ के को लागि? विजय हुनुको लागि। विजय भएपछि के पाउँछन् उनीहरूले? बेल्ट पाउँछ। केही कारणै छैन क्या। अब मलाई कस्तो लाग्छ भने रेस्लिङ चाहिँ नि विजय भएपछि बेल्ट पाउँछ। मैले अहिलेसम्म रेस्लर एकजनाले पनि पेन्ट लगाएको देखेको छुइनँ, एकजना रेस्लरले पनि पेन्ट लगाएको देखेको छुइनँ जो चाहिँ बेल्टको लागि फाइट पर्छ अनि विजय हासिल गर्छ। जुन चाहिँ कुरा चाहिँ हामी हेरेर दिनौँ टाइम बिताउँछ, त्यसको कुरा गर्छौँ, फ्यान हुन्छौँ हामी, तर त्यसको कुनै लक्ष्य छैन। विजयताहरूभन्दा पनि विजयता भन्नु मिल्छ? पाए त उसले चलाउनै सक्दैन, केमा लाउनु त है? उसको चलाउने हतियारै केही छैन। अब पायो र त्यो छ छुट्टी। येशू ख्रीष्ट परमेश्वरमा हामीले विजयता जुन चाहिँ पाएका छौँ त्यो चाहिँ चलाउनका लागि दिएको तपाईँ र मलाई। तपाईँ र मेरो भिक्टोरियस लाइफ चाहिँ अरू व्यक्तिहरूले देख्नुपर्छ, चर्चदेखि बाहिर गएपछि देख्नुपर्छ, चर्चदेखि अरू जग्गा मेरो छिमेकीले चाल पाउनुपर्छ, मेरो स्कुलमा, मेरो कलेजमा मेरो साथीहरूले चाल पाउनुपर्छ। उसको भित्र चाहिँ येशू ख्रीष्टको बास छ अनि येशू ख्रीष्टले उसलाई भिक्टोरियस लाइफ दिनुभएको छ भन्ने कुरा। अनि यो रेस्लिङ, एउटा रेस्लिङ लाइनमा येशू ख्रीष्ट र शैतानको के हुन्छ? रेस्लिङ हुन्छ, I mean boxing हुन्छ। बक्सिङ को कसले हेर्नु भएको छ? बक्सिङमा के हुन्छ? दुईजनाले खेल्नु पऱ्यो नि। अब दुईजनाले खेलेर एकजनाको आँखामा लाग्छ, सुन्निन्छ, फर्स्ट राउन्ड हुन्छ, फेरि अर्को खेल्छ, यतैतिर भेट्छ है। यहाँ हेर्दाको चाहिँ पोइन्ट पाउँछ नि त।
यस्तो हुन्छ, खुन निस्किन्छ, एकदमै हुन्छ, दुईजना बराबर। अनि लास्ट राउन्डमा जसले बेसी बक्सिङ यहाँनिर खायो ऊ चाहिँ हार्छ, अनि जसले बेसी दियो ऊ चाहिँ जित्छ। जित्नेको पनि हालत चाहिँ के भइरहेको हुन्छ, यस्तो भइरहेको हुन्छ, के सुन्निरहेको हुन्छ होइन, तर के हुन्छ, उसको रेफ्री आएर टक्क यस्तो गरिदिन्छ, उसले चाहिँ के गर्यो, जित्यो भनेर, भिक्ट्री, एकदम विजेता भयो है ऊ। तर जित्नेको पनि के भएको हुन्छ, लागिराखेको हुन्छ, खुन निस्किराखेको हुन्छ है, पुरै पेन भइरहेको, स्वेलिङ भइरहेको हुन्छ। सोच्नुहोस्, यस्तो रेस्लिङ लाइनमा येशू ख्रीष्ट र शैतान रेस्लिङ खेल्नको लागि रेडी रेडी हुनुहुन्छ। अनि अगाडि बढेर येशू ख्रीष्टले शैतानलाई एक बक्सिङ दिनुहुन्छ, शैतान डेड, नो रिप्लाई। अघि दाउदले जुन चाहिँ दाउदले गोलियतलाई हिर्काउँदा जस्तो भएको थियो नि, क्रुसमा येशू ख्रीष्टले शैतानलाई त्यस्तै गरिदिनु भयो। अनि रेजुरेक्सनमा त अझै यो शैतानले के भने, अब क्रुसमा मारियो, सक्यो, अब फिनिस। ए पत्रुस, तिमीहरूले विश्वास र फलो गरेर हिँड्ने त्यो येशू ख्रीष्टलाई त अब गाडिसक्यो, कबरमा लगाइसक्यो, सक्यो भनेर त पत्रुस नेट केलाउनु गएको होला नि, त्यो जाल केलाउनु गएको होला। तर तेस्रो दिनमा एउटा विजयता भन्दा पनि विजयता जिन्दगी येशू ख्रीष्टले लिएर आउनुभयो। पुनरुत्थान हुनुभयो, तपाईँ र मेरो येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। अनि यो विजयताहरूभन्दा पनि विजयता तपाईँ र मेरो जीवनमा पावलले घोषणा गर्छ, पावलले यसरी घोषणा गर्छ। अनि खालि एक सर्ट येशू ख्रीष्टले चाहिँ भक्कु खाएर चाहिँ येशू ख्रीष्टले विजय भन्ने हामीलाई घोषणा गर्नु भएको होइन। उहाँ चाहिँ एकदमै केही पनि भएको छैन, एक सर्ट शैतानलाई दिएको मात्रै हो, शैतान डेड। अनि तपाईँ र म भिक्ट्री लाइफ येशू ख्रीष्टको द्वारा पाएको मात्रै हो। अनि आज पनि शैतान आउँछ क्या तपाईँ र मलाई एकदमै टेस्ट गर्नको लागि। किन होला शैतानले मान्छेलाई सताउनु पर्यो? किन झुक्किन्छ? शैतानको मोटिभेसन कहिले चेन्ज भएको छैन, ऊ चाहिँ परमेश्वर जस्तै हुन चाहन्छ। अनि शैतान चाहिँ हामीलाई किन सताएको भन्दा चाहिँ परमेश्वरको इमेजमा हामी बनाएको छ, उहाँको स्वरूपमा हामी बनाएको छ। झुक्किन्छ क्या शैतान, पोखरामै कति झुक्किन्छ, झुक्किन्छ, ए हाम्रै चर्चमा कति झुक्किन्छ। यसो आउँछ कि ए परमेश्वर यही रहेछ भनेर मलाई सताउनु खोज्छ, त्यहाँदेखि अलिक गिर्दैन जस्तो अर्कोमा जान्छ क्या, ऊ झुक्किएको झुक्किएकै छ। यही कारणले गर्दाखेरि अघि शैतान झुक्किन्छ, उसको मोटिभेसन अहिले चेन्ज भएको छैन, किनभने हामी चाहिँ परमेश्वरको इमेजमा बनाएको व्यक्तिहरू हो। अनि शैतान चाहिँ परमेश्वर खोज्दाखेरि चाहिँ हाम्रोमा आइपुग्छ क्या। ऊ त परमेश्वरदेखि त अस्ति एक बक्सिङ त्योमा हारेको नि त, अन्त हाम्रोमा पनि त्यो अधिकार दिनुभएको छ, हामी पनि विजेताहरूभन्दा पनि विजेता। शैतान आउने बित्तिकै एक बक्सिङ दियो, लडायो, हिँडिहाल्यो। छैन, अब हामी त एकदम विजेताहरूभन्दा पनि विजेता भइसकेका व्यक्तिहरू हो। प्रिय, तपाईँ र मेरो भित्र आज यस समय परमेश्वरले यो कुराहरू दिन लाग्नु भएको छ, यो कुराहरू प्रदान गरिसक्नु भएको छ। तर तपाईँ र मैले बुझेका छैनौँ भनेदेखिलाई, तपाईँ र मैले यो कुरा जानेका थिएनौँ भनेदेखिलाई आज यो साँझ परमेश्वर तपाईँ र मलाई भन्नुभयो, हामी चाहिँ कोहरू भन्दा पनि कोहरू हो? अलिकति ठुलो। हामी यस्तै भयो नि त, म्याच जितेर अन्त चुपचाप स्याट भएर बसेको जस्तै भयो नि त, अलिक ठुलो भन्छ अरे क्या। हामी चाहिँ को अरे? हामी कतिजना छौँ यहाँ विजेता भन्दा पनि विजेता? सबैजना म्यान अफ the match पाउनेहरू हो हामी। भनेपछि अझै एक एक जोडले भनिदेऊ न, हामी चाहिँ विजेताभन्दा पनि विजेता। अनि यो विजेता चाहिँ के हो? हामीले कसैलाई केही हिर्काउनु पर्दैन, तरवार चलाउनु पर्दैन, अनि तपाईँलाई मैले केही पनि गर्न पर्दैन, तर हाम्रो लागि येशू ख्रीष्टले गरिदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ को हो? विजेता वा है, तपाईँ र मैले केही गर्नुपर्ने रहेछ? अब आइज शैतान भन्दै रेस्लिङ लाइनमा जानुपर्ने रहेछ? पर्दैन। अलरेडी उहाँले सकिदिनु भएको छ, अलरेडी उहाँले फिनिस गरिदिनु भएको छ हाम्रो लडाइँ। हामीले उहाँमा विश्वास गरेको कारणले गर्दा तपाईँ र मेरो जीवनमा यो विजय र भिक्टोरियस लाइफ तपाईँ मेरो जीवनमा आएको छ। आमेन। आमेन।
हालेलुया। हजुर, जोसिलो भएन? हामी के छौँ रे? विजयी। अन्त साथसाथै दुवैजना हाम्रो वक्ताहरूलाई होइन, अन्त परमेश्वरले एउटै होइन सोच दिनुभएको होइन। अन्त यो चाहिँ के अरे जुन चाहिँ हामी नेपालीमा के भन्छ, संजोगमा चाहिँ होइन, होइन, तर परमेश्वरको होइन योजना अनुसार। अन्त मलाई हाम्रो पास्टर ओबेदले भनेको एउटा कुरा एकदम घट लाग्यो।
अन्त हजुरहरूले त्यो याद गर्नुभयो कि भएन है, कि विजेता भन्दा पनि विजय भएको इसाई अथवा विश्वासी चाहिँ मण्डलीमा चाहिँ साधारण सदस्य भएर चाहिँ बस्दैन।